अब म वान बाई वान सबैको डिटेलमा भन्छु है। एक वर्षमा स्वास्थ्य, शिक्षा र कानुन सेवा कसरी निःशुल्क हुन्छ? एक वर्षमा स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क गर्नको लागि नेपाल सरकारलाई हरेक वर्ष 500 अर्बको बजेट चाहिन्छ। अहिले नेपाल सरकार 400 देखि 500 अर्ब बजेट डेफिसिट घाटामा चलिरहेको छ हरेक वर्ष। त्यो घाटालाई हटाएर कसरी बजेट थप गर्ने त्यसको हामी तपाईँलाई एउटा सानो रूपमै भनिदिन्छौँ, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। जब नेपालमा प्राइभेट ब्याङ्कहरू सरकारीकरण हुन्छ, त्यसपछि नेपाल सरकारको ब्याङ्कमा र क्यासलेस हुन्छ, त्यसपछि नेपाल सरकारको ब्याङ्कमा 8000 अर्ब रुपियाँ आउँछ है, बुझिराख्नुहोस्। नेपालमा जम्मा अहिले 8000 अर्ब रुपियाँ छ। त्यो 8000 अर्ब मध्ये 7700 अर्ब प्राइभेट ब्याङ्कमा र तपाईँको हाम्रो र नेताको घरमा क्यास छ। नेपाल सरकारसँग 3300 अर्ब मात्रै छ। त्यो हाम्रो रोडम्याप के छ भने प्राइभेट ब्याङ्क बन्द गरेर क्यासलेस गरेर 8000 अर्ब नेपाल सरकारको ब्याङ्कमा ल्याउने, त्यसपछि डिपोजिटमा ब्याज दर हामी जिरो गरिदिन्छौँ। ब्याज दर जुन जिरो हुने बित्तिकै 5000 अर्ब सरकारले ब्याजमा बाहिर फाल्यो भने त्यहाँबाट वर्षको 500 अर्ब कमाउन सक्नुहुन्छ ब्याजबाट मात्रै। त्यो 500 अर्बले नेपालमा स्वास्थ्य, शिक्षा र कानुनलाई निःशुल्क गर्न सकिन्छ। र ब्याङ्कको मर्जर एक्विजिसन भन्ने प्रोसेस तपाईँहरूमध्ये धेरै इकोनोमिक्स बुझ्ने, म्यानेजमेन्ट बुझ्ने यहाँ साथीभाइहरू होला। यो मर्जर र एक्विजिसन गर्ने काम 6 महिनाको मात्रै हो। सरकारले यदि चाहियो भने नेपालको जति पनि ब्याङ्क छ त्यो सबै ब्याङ्कलाई किनेर 6 महिनाभित्रमा सरकारीकरण गरेर सिस्टम डेभलप गर्न 6 महिना अर्को लगाएर एक वर्षमा स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क हुन सक्छ। यो टपिकमा कुनै क्वेसन छ भने भन्नु, त्यसपछि म अर्को टपिकमा जान्छु। नेपालमा स्वास्थ्य, शिक्षा र कानुन सेवा प्राइभेट सरकारी सबै इन्स्टिट्युसनमा कसरी निःशुल्क हुन सक्छ, त्यसमा कुनै क्वेसन छ, कन्फ्युजन छ तपाईँहरूलाई? छैन। ल नेक्स्ट, अब नेपालमा 2 वर्षमा काठमाडौँको हावा कसरी सब एसियाको सबभन्दा बढी सफा हुन्छ? त्यसपछि हामी के गर्छौँ, 500 जना एमबिएलाई सरकारले के गर्नु पर्यो, जागिर दिएर जबको क्लासिफिकेसन गरेर, जबको स्ट्रक्चर चेन्ज गरेर जति पनि जब छ वाकिङ डिस्टान्समा क्रिएट गर्नलाई सरकारलाई कति रिसोर्सेस चाहिन्छ, कति ट्रेनिङ चाहिन्छ, त्यो सबै व्यवस्थापन गर्नु पर्यो। हामीले त्यो क्यालकुलेसन गरिसकेका छौँ। त्यो कमसेकम 1000 अर्ब रुपियाँ चाहिन्छ नेपाल सरकारलाई। 8000 अर्ब रुपियाँ आउने बित्तिकै सरकारसँग त बजेट आइसक्यो, बजेटको कमी छैन। त्यो 1000 अर्ब रुपियाँ नेपाल सरकारले 500-600 एमबिएलाई जागिर दिएर वर्क विदिन वाकिङ डिस्टान्सको पुरै स्ट्रक्चर बनाएर एक वर्षमा काठमाडौँ भ्यालीमा भएको सबै जबलाई घरको छेउमा राख्न सार्न मिल्छ। चाहे त्यो शिक्षा होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो कुनै अरू सेक्टरको होस्, रेस्टुरेन्ट होस्, सबै जबलाई घरको नजिकमा राख्न मिल्छ। त्यो भएको बेलामा काठमाडौँ भ्यालीको ट्राफिक 90% अन्त हुन्छ र ट्राफिक हटेपछि हावा आफसे आफ सफा हुन्छ। यो सेकेन्ड लाइनमा केही क्वेसन छ भने प्लिज भन्नुहोस्। एकछिन एकछिन हल्ला नगरिदिनु है, प्लिज प्लिज हल्ला नगरिदिनु है। 3 वर्षमा 50 लाख जागिर कसरी थप्ने? त्यसपछि के हुन्छ, भर्टिकल फार्मिङको प्रोग्राम हामीले लिएर आएका छौँ। तराईको नदीहरूको छेउमा 10 तल्ले, 20 तल्ले, 25 तल्ले, 1 लाख, 2 लाख, 20 लाख, 50 लाख भर्टिकल फार्मिङ जति चाहियो त्यति बनाउन सकिन्छ। हरेक वार्डमा एउटा सिभिल इन्जिनियरलाई जब दिन सकिन्छ। नेपालमा यो भर्टिकल फार्मिङको कन्सेप्टले 8000 देखि 10,000 सिभिल इन्जिनियरको लागि नयाँ जब क्रिएट हुन्छ। त्यो जब क्रिएट गर्नलाई नेपाल सरकारलाई 2000 अर्ब रुपियाँ चाहिन्छ मिनिमम। त्यो 2000 कहाँबाट ल्याउने, मैले अघि नै भनिसकेँ, 8000 अर्ब हामी सरकारले कहाँबाट ल्याउने दिइरहेको छौँ, पैसा बाटो हामीले देखाइसकेका छौँ। त्यो आउने बित्तिकै नेपालमा जब भर्टिकल फार्मिङको स्ट्रक्चर आउँछ, त्यसपछि तराई क्षेत्रमा, पहाडी क्षेत्रमा, नदीको छेउमा जहाँ भए पनि सरकारले जहाँ चाह्यो त्यहाँ भर्टिकल फार्मिङमा, एउटा भर्टिकल फार्मिङमा चाहिँ 2 देखि 3 जनालाई, 1 देखि 2 जनालाई जागिर दिन सकिन्छ मजाले। तपाईँलाई जतिवटा खोल्नु छ त्यतिवटा खोल्न सकिन्छ। नेपालमा ठाउँको कमी छैन, रिसोर्सेसको कमी छैन, विदेशबाट केही मगाउनु पर्दैन, जे पनि चाहियो नेपालमै हुन्छ। र 50 लाखदेखि लिएर 60 लाखदेखि लिएर 1 करोड नेपालीलाई जब दिन सकिन्छ र विदेशमा जति नेपाली छ तिनीहरू सबैजनालाई फर्काउन सकिन्छ। तर विदेशबाट नेपालीहरू फर्किनुको लागि सबभन्दा पहिला नेपालको 1 रुपियाँ र कतारको 1 रुपियाँ बराबर हुनु पर्यो। भएन भने कोही पनि फर्केर आउँदैन, किनभने नेपालमा स्यालेरी 15,000 छ, कतारमा 80,000को छ। यहाँ 15,000को स्यालेरीमा काम गर्न 40 लाख मान्छे बिहारबाट आएको छ। किन? किनभने त्यो 40 लाख काम नेपाली युवाले छोडिदिएर विदेशमा काम गर्न 80,000को स्यालेरी लिन गएको छ। हामीले के रोडम्याप लिएर आएका छौँ भन्दाखेरि जब नेपालमा क्यासलेस भइसक्छ त्यसपछि नेपाली नेता र व्यापारीहरूले विदेशमा लगानी गर्न बन्द हुन्छ। नेपालमा डलरको डिमान्ड गर्ने, क्रिएट गर्ने 5-6 वटा सेक्टर छ, बुझिराख्नु है। नेपाली नेता र नेपाली व्यापारीले विदेशमा इन्भेस्ट गर्छ र नाफा त्यहाँबाट फर्काएर कहिले पनि ल्याउँदैन, विदेशमै लगानी गरेर विदेशमै छोराछोरीलाई राखेर विदेशमै छोडिदिन्छ। यसले हामीलाई डलरको डिमान्ड धेरै क्रिएट गर्छ। सुन चाँदीको इम्पोर्ट, तेलको इम्पोर्ट, कार मोटरसाइकलको इम्पोर्ट, यो सब भएपछि डलरको डिमान्ड धेरै हुन्छ नेपालमा र विदेश पढ्न जानु यो पनि धेरै ठुलो डिमान्ड छ। यो सबै कुरोको हामीले नेपालमा शिक्षा निःशुल्क गरिदियो, वर्क विदिन वाकिङ डिस्टान्स आइसकेपछि पेट्रोलको खपत कम हुन्छ। हामीले इलेक्ट्रिक कारमा इलेक्ट्रिक भेहिकललाई पब्लिक ट्रान्सपोर्टको सिस्टम धेरै बनाइदिन्छौँ, त्यसले गर्दा पब्लिकलाई सबै सपोर्ट हुन्छ। एग्रिकल्चर इम्पोर्ट हाम्रो जिरो हुन्छ। हामीले नेपालको तराईमा धेरै जब क्रिएट गर्छौँ, पहाडमा पनि जब क्रिएट गर्न सकिन्छ। एग्रिकल्चर इम्पोर्ट हाम्रो जिरो हुन्छ र तराईमा खाली भएको 4 लाख 5 लाख बिघा जमिनमा नयाँ जङ्गल पनि लगाउन सकिन्छ। नयाँ जङ्गल लगाएर नेपालको टिम्बर र एग्रिकल्चरको एक्सपोर्ट, फ्रुटको एक्सपोर्ट बढाउन सकिन्छ, जसले गर्दा नेपालको जिडिपी अहिलेभन्दा 4-5 गुणा बढी हुन्छ र गोल्डको रिजर्भ पनि बढाउन सकिन्छ। हामीले दुईवटा कुरो बुझ्नु पऱ्यो, हामीले इम्पोर्ट कम गर्नु पऱ्यो, एक्सपोर्ट बढाउनु पऱ्यो र गोल्डको इम्पोर्ट, गोल्डको रिजर्भ बढी हुनु पऱ्यो। यो तिनवटा हुने बित्तिकै नेपाली 1 रुपियाँ भारू 25 रुपियाँ हुन्छ। तर त्यो फर्स्ट इयरमै हुँदैन, सेकेन्ड इयरमा हुँदैन, 3 वर्ष लाग्छ हामीलाई मिनिमम। हामीले त्यो सबै क्यालकुलेसन गरिसकेका छौँ र यो सबै गर्नको लागि सरकारको एकाउन्टमा त्यो 8,000 अर्ब रुपियाँ चाहिन्छ। जबसम्म सरकारको ब्याङ्क एकाउन्टमा त्यो 8,000 अर्ब आउँदैन तबसम्म सरकारले 1 इन्च पनि हल्लिने क्षमता छैन यो देशको सरकारलाई। र दाइजो कसरी हटाउने मैले अघि नै भनिसकेको थिएँ, म फेरि भनिदिन्छु। एउटा सानो कानुन आउनु पऱ्यो, जब सबै परिवारमा एउटा मात्रै ब्याङ्क एकाउन्ट हुन्छ, प्राइभेट ब्याङ्कहरू सबै बन्द भइसकेका हुन्छ भने कसको ब्याङ्क एकाउन्टमा कति पैसा आउँछ जान्छ सबै सरकारले थाहा हुन्छ। एउटा सिम्पल कानुन ल्याइदिनु पऱ्यो कि बिहेमा केटा पक्ष र केटी पक्षको खर्च बराबर हुनु पऱ्यो। त्यो कानुनै छैन अहिले नेपालमा। जुन दिन त्यो कानुन आउँछ त्यो दिन सबै नेपालीले कानुन मान्नै पर्छ। ब्याङ्क एकाउन्टमा पैसा कति छ त्यो सरकारले यसो मजाले हेर्न पाउँछ। केटी पक्षको 50 लाख खर्च भयो, केटाको 10 लाख मात्रै खर्च भयो भने जेलमा राख्नु छ भने जेलमा राख्नु, ब्याङ्क एकाउन्टबाट त्यो पैसा खोसेर केटा पक्षबाट खोसेर केटी पक्षलाई दिनु छ भने केटी पक्षलाई दिनु। तर चोरेर पनि कसैले पनि म भन्छु कि अब पैसा दिन्छु म, सुन दिन्छु म भन्न सक्दैन, किनभने सुन पनि सरकारको कन्ट्रोलमा छ र पैसा पनि सरकारको कन्ट्रोलमा छ। तपाईँले सुन किन बेच जे पनि गर्नु छ सरकारबाटै गर्नुपर्छ, सरकारकै ब्याङ्कमा जानु पर्यो, सरकारसँग पुरै डाटा हुन्छ। घरमा लुकाएर तपाईँले सुन राख्न सक्नुहुन्न। 5 तोला 10 तोला फिक्स गरिदिइसकेपछि त्योभन्दा बढ्दा तपाईँले केही गर्नै सक्नुहुन्न। हामी यस्तो सिस्टम टाइट गरिदिन्छौँ। यो व्यवस्था वर्ल्डमा काहीँ पनि छैन। तपाईँले ध्यान दिएर सुन्नु है, चिनमा कानुन ठुल्ठुलो छ, मान्छे भ्रष्टाचारको केसमा जेल जान्छ, मर्नुपर्छ, तिनीहरूलाई फाँसी पनि हुन्छ, तर विज्ञानको सदुपयोग त्यो लेभलमा राम्ररी आउन सकेको छैन, सिस्टम राम्रो आउन सकेको छैन। हाम्रो नेताहरूले के भन्छ, हामी भ्रष्टाचार रोक्नलाई ठुल्ठुलो कानुन ल्याउँछौँ, तर एकजना पनि फटा नेताले भन्दैन हामी नेपाललाई क्यासलेस गरिदिन्छौँ। किन क्यासलेस गरिदियो भने उसको घरमा भएको सबै पैसा खोसिन्छ। भ्रष्टाचार अन्त गर्ने एउटा मात्रै बाटो छ, क्यासलेस। कानुनले भ्रष्टाचार अन्त हुँदैन, भएको भए त चाइनामा एकदम मजाले अन्त भइसकेका हुन्थ्यो। र एउटा तपाईँको एउटा नेता भ्रष्टाचार छैन भने, धेरै ठुलो छ भने पनि भ्रष्टाचार अन्त हुँदैन। मोदीको नाम लिनुहोस् तपाईँ, बालेन जस्तै फेमस छ, बालेन जस्तै पनि भ्रष्टाचार गर्दैन, तर मोदीको देश पनि अहिले इन्डियामा वर्ल्डमै सबभन्दा भ्रष्टाचार हुने देशमध्ये एउटा छ। किन? एउटा ठुलो टाउके नेता मात्रै सफा भएर हुँदैन, केही गर्नै सक्नुहुन्न तपाईँ। भोटिङको प्याटर्न नै यस्तै छ। अहिले नेपालमा जातको नाममा भोट दिन्छ सबैले, धर्मको नाममा भोट दिन्छ, बालेन होस् सालेन होस्, भोट जति हुन्छ सबै उसको आफ्नो जातको मान्छेलाई दिन्छु, आफ्नो धर्मको मान्छेलाई दिन्छु, उसलाई जित्छु भन्ने कुरो थाहा छ, कसैले रोक्नै सक्दैन उसलाई। त्यही भएर कानुनभन्दा पनि सिस्टम स्ट्रङ हुनु पर्यो र त्यही सिस्टमको नाम हामीले क्यासलेस भनेर दिएको छु। दुनियाँको सबै युनिभर्सिटीमा क्यासलेसलाई अहिलेसम्मको सबभन्दा राम्रो सिस्टम पढाइ हुन्छ। हामीले हाम्रो युनिभर्सिटीमा पनि यहीँ पढाएको छौँ क्यासलेस कसरी गर्ने। त्यही भएर मैले क्यासलेस गर्नको लागि स्मार्ट करेन्सीको आविष्कार गरेको। तपाईँहरूलाई लाग्ला म त नेपाली हो, के गरेर चाहिँ नेपालीले के गर्न सक्छ, तपाईँले बुझ्नुपर्छ। म नेपाली भए पनि वर्ल्डको सबभन्दा टप युनिभर्सिटीबाट पढेर आएको मान्छे हो। हाम्रो त्यहाँ त्यो युनिभर्सिटीमा कसरी आविष्कार गर्ने, वर्ल्डमा नयाँ चिजहरू कसरी दिने, त्यही पढाइ हुन्छ। म यहाँ नेपालमा भएको भए मात्रै यो गर्नु इम्पोसिबल थियो। अमेरिकामा गएँ, अमेरिकन हुँ म, त्यही भएर वर्ल्डको सबभन्दा युनिक चिज ल्याएर म नेपालमा दिइरहेको छु। त्यो के हो? स्मार्ट करेन्सी, पैसामा बारकोड। अब 10 रुपियाँको सामान किन्नु छ भने 10 रुपियाँको बारकोड लिएर जाने, डेबिट कार्ड लिएर जाने, पैसा जस्तो देखिने डेबिट कार्ड 10 रुपियाँको पैसा स्क्यान गर्ने, 10 रुपियाँ तपाईँको ब्याङ्क एकाउन्टबाट काटिन्छ। 15 रुपियाँको सामान किन्नु छ भने एउटा 10 रुपियाँ लाने, एउटा 5 रुपियाँ लाने। 16 रुपियाँको सामान किन्नु छ भने एउटा 10 रुपियाँ लाने, एउटा 5 रुपियाँ लाने, एउटा 1 रुपियाँ लाने। 50 रुपियाँको किन्नु छ भने एउटा 50 रुपियाँ लाने। 5000को किन्नु छ भने 1000लाई 5 चोटि स्क्यान गर्ने। त्यो स्क्यान गर्ने बेलामा तपाईँलाई फोन पनि चाहिँदैन, इन्टरनेट पनि चाहिँदैन, चाहिन्छ भने त्यो पसलेलाई मात्रै चाहिन्छ। नेपालको 3 करोड जनताले फोन र इन्टरनेट चाहिँदैन, नेपालको 2 लाख व्यवसायीलाई मात्रै फोन र इन्टरनेट चाहिन्छ। जुन सबै व्यवसायीलाई फोन र इन्टरनेट चलाउन आउँछ, नआउने, चलाउन नजान्ने, फोन र इन्टरनेट चलाउन नजान्ने व्यवसायी अहिलेको डेटमा नेपालमा एकजना पनि छैन। हामीहरू त्यो झारपा टिम छैन कि सडकमा गएर आन्दोलन गर्छौँ। हामी रेफरेन्डमको प्रोग्राम लिएर आएको छौँ, हामी यत्रो ठुलो कन्सेप्ट लिएर आएका छौँ, हामीले सबै रिसर्च गरेर ल्याएको छौँ। आज हामी जेनजी जन्मेर मात्रै यो प्रोग्रामहरू ल्याएको छैन। म अमेरिकाबाट यो स्ट्रक्चर बनाइरहेको थिएँ, 5 वर्षदेखि बनाइरहेको थिएँ। जेनजी त साँच्चीकै आएको भने हाम्रै लागि आएको भनौँ न। जेनजीको आन्दोलनले सबभन्दा बढी कसलाई फाइदा हो भन्नुहुन्छ? यो रिसर्च सेन्टरलाई फाइदा हुन्छ र नेपाली जनतालाई फाइदा हुन्छ। हामीले जुन सपना देखिरहेको थियौँ पहिला 5 वर्षदेखि, हामीलाई रोक्ने 3 जना टोको मात्रै थियो यहाँ। अब मैले खुलेर बोल्न सक्नुहुन्छ, मलाई डरै छैन म बोल्न। हामीलाई रोकेको 3 जना गुन्डाले मात्रै थियो, ल गुन्डै भन्छु म, ओली, देउवा र प्रचण्ड, यो 3 जना गुन्डाले हामीलाई रोकेको थियो। अब हामी खुलेर बोल्न सक्छौँ, हाम्रोमा डरै छैन। नेपाललाई भ्रष्टाचार मुक्त गरिदियो भने सबभन्दा बढी घाटा कसलाई हुन्छ? ओली, देउवा र प्रचण्ड, कङ्ग्रेस, एमाले र माओवादी, तिनीहरूको घाटा, नेपालको नाफा।
कसलाई चाहिँ सबभन्दा नाफा होला, कसलाई चाहिँ
नेपाली जनताले खोजेको सरकार पाउनुहुन्छ। हाम्रो पनि, हाम्रो सरले एकछिन बिर्सनु भएको छ, तर हाम्रो रिसर्च सेन्टरले पनि हामीले रिसर्च गरेर भनेको छ के हुन्छ तपाईँले बुझ्नुहोस्। नेपालमा अहिले जुन यो सङ्घीयता छ नि, एकदमै ठुलो प्रश्न छ है।
भनेपछि त
आधीभन्दा बढी जनसङ्ख्यालाई सङ्घीयता चाहिन्छ। तपाईँले सङ्घीयता हटाउन खोज्नुहुन्छ, तर भ्रष्टाचार यतिको लेभलमा छ कि सङ्घीयताको हटाइदिइसकेपछि अर्को जुन सङ्घीयता खोज्ने मान्छे छ तिनीहरूको अधिकार खोसिन्छ। क्यासलेस हुने बित्तिकै त्यो सबै अधिकार सबैजनाले स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क पाइसकेपछि कसैले पनि सङ्घीयता खोज्दैन। तपाईँले स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क नगरिकन सङ्घीयता हटाउनु भयो भने यो देशमा गृहयुद्ध हुन्छ। स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क गरिदिइसकेपछि कसले नेपालमा सङ्घीयता खोज्ने मान्छे एकजना पनि हुँदैन। त्यही भएर हामी एउटा कुरो भन्छौँ, पहिला स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क गरौँ, त्यसपछि सङ्घीयता हटाऊ, र त्योभन्दा पहिला पनि नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली आउनु पर्यो। नत्र भने जेनजी, जेन एक्स सबैजना फेरि आन्दोलनमा आउँछ, फेरि फेरि देशमा गृहयुद्ध हुन्छ, यो देशमा फेरि आगो आगो लाग्छ।
तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री अहिले नै घोषणा गरेर जानु पर्यो कि अथवा आउने चुनावमा चाहिँ जनताले
घोषणा अहिले हुनु पर्यो, सबै नेताले अहिले त्यो माइन्डसेट बनाएर तयारी अहिले भोलिबाटै गर्नु पर्यो। त्यो घोषणा हुनुमा ढिलो गर्नु भएन सरकारले।
अहिले घोषणा गर्न सक्ने अवस्था संविधान अनुसार छ त?
अब संविधानमा त धेरै कुरो छैन सर, जेनजीको आन्दोलनले धेरै कुरो चेन्ज भएको हुन्छ। जनता संविधानभन्दा माथि हुन्छ। नेपालको कुन नगरपालिकामा जनता सडकमा आएको थिएन भन्नु त? नेपाली जनताले खोजेको हो यो।
त्यसो हो भने अहिलेसम्म सरकारले किन ढिला गरिरहेछ त?
सरकार बिजी हुनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ सरकारको माइन्डसेट पनि त्यही छ, नेपालमा प्रत्यक्ष निर्वाचित सिस्टम आउनु पर्यो, मलाई जहाँसम्म लागिरहेछ। र गर्नु भएन भने त्यो देश फेरि गृहयुद्धमा जान्छ, त्यो ग्यारेन्टी छ। हामीहरू विज्ञ छौँ, हामीहरू धेरै स्टडी गरेका छौँ, हामीलाई थाहा छ। त्यो भएन भने फेरि जेनजी आन्दोलनमा आउँछ, फेरि त्यही पार्टीको राज हुन्छ यो देशमा, फेरि त्यही लेभलमा पुग्छ। प्रत्यक्ष निर्वाचित सिस्टमको विकल्प छैन यो देशमा। अब विकल्प छ, एउटा विकल्प छ, चुनावमै जानु छ भने चुनावमा पोलिटिकल पार्टीहरूलाई ब्यान्ड गरिदिने र रिसर्च सेन्टरहरूलाई मात्रै चुनाव लड्न दिने। रिसर्च सेन्टरमा नेताहरू होइन विज्ञहरू छिर्नुपर्छ। रिसर्च सेन्टरमा छिर्नलाई नेताहरूले पहिला लाइसेन्स लिनुपर्छ, एक्जाम दिएर पास भएर लाइसेन्स लिनु पर्यो। पोलिटिकल पार्टीले राजनीति गर्नु भएन, रिसर्च सेन्टरहरू विज्ञहरूले राजनीति गर्नु पर्यो। विज्ञहरूले कसरी देश बनाउने त्यो सिस्टममा लानु पर्यो। पोलिटिकल पार्टीलाई राजनीति गर्नबाट ब्यानै गर्नु पर्यो। यदि यो प्रत्यक्ष राष्ट्रपति प्रणाली, प्रत्यक्ष निर्वाचन सिस्टम चाहिएको छैन भने पोलिटिकल पार्टीहरू सबै क्यान्सल गरिदिने र नेपालमा जति रिसर्च सेन्टर छ, रिसर्च सेन्टरको एउटा क्राइटेरिया छ, एक्जाम पास गर्नुहोस्, डिग्री देखाउनुहोस्, राजनीति गरेर गर्नु। जुन जातको हुनुहुन्छ, जुन धर्मको हुनुहुन्छ, केही फरक छैन, जसले पनि राजनीति गर्न पाउनुपर्छ, तर एउटा क्राइटेरिया हुनु पर्यो। 8 क्लास पास गुन्डाहरू पनि आएर राजनीति गरिरहेछ, त्यो सिस्टम बन्द हुनु पर्यो। लाइसेन्स छ भने नेता बन्ने, लाइसेन्स छैन भने नेता बन्न नपाउने।
हामी यति बेला अनलाइनमा पनि छौँ र तपाईँको भिडियोलाई हामीले प्रत्यक्ष रूपमा देखाइ पनि राखेका छौँ। यसमा कमेन्टहरू कस्तो आइरहेको छ भने तपाईँलाई सोध्न चाहन्छु, तपाईँले हिजो पुल्चोकमा कुनै कार्यक्रम गर्नुभएको थियो,
अनलाइन प्रोग्राम भयो त्यो पुलचोकमा,
त्यसको फिडब्याक हेर्दाखेरि त तपाईँहरूको यो प्रोग्रामलाई त्यति धेरै पोजिटिभली जनताले लिएको जस्तो देखिँदैन नि त, के भन्न चाहनुहुन्छ?
त्यसमा 5 जना एमालेका गुन्डाहरू मात्रै थियो, बाँकी 95 जना सबैको पोजिटिभ कमेन्ट थियो। 5 जना एमालेका गुन्डाहरू मात्रै छिरेको थियो, नक्कली नाम दिएर, असली नाम दिएर आएकै छैन।
भनेपछि ती पुराना जो राजनीतिक दलका अब चलन चल्तीको भाषामा झोलेहरू जो थिए तिनीहरूले नै गरेको यो।
हो, झोले थियो, त्यो झोले थियो। 5 जना, जम्मा 5 जना नक्कली नाम लिएर, हिम्मत भएको त असली नाम लिएर आउँथ्यो होला नि त।
टोटल कतिले चाहिँ तपाईँहरूको त्यो
100 जनामा 5 जना गुन्डा थियो, झोले थियो, बाँकी 95 जनाले समर्थन गरे।
तपाईँहरू योभन्दा अघिल्लो सरकारलाई तपाईँहरूको यो अभियानको बारेमा कन्भिन्स गर्दा
ल ल ल, म यहाँ सोध्नु छु, तपाईँहरूमध्ये यहाँ कतिजना झोले हुन्छ जसलाई स्वास्थ्य शिक्षा र कानुनसँग निःशुल्क चाहिँदैन? तपाईँको कलेज फ्री भएको नभएको सिचुएसन कतिजना हेर्न चाहनुहुन्छ? हामी चाहन्छौँ तपाईँहरूको कलेज सबै फ्री हुनु पर्यो, एमबिबिएसको पढाइ, एमडीको पढाइ, इन्जिनियरिङको पढाइ, एमबिएको पढाइ सबै निःशुल्क हुनु पर्यो। यो व्यवस्थाको विरोधी कतिजना हुनुहुन्छ हात उठाउनु त है? ल, एकैजना पनि छैन। त्यो 5 जना झोले गुन्डाहरू मात्रै हो क्या? यहाँ 100 जनाको भिडमा एकजना पनि त्यस्तो छैन। 5 जना झोले गुन्डाहरूको हामीलाई के छ? त्यस्तो गुन्डाहरू धेरै छ। कलेजमा प्रोग्राम गर्न जाँदा मेरो ल क्याम्पसमा मैले 50 जनाको केटाको टिम बनाएको थिएँ लयरहरूको, सबैलाई 3-3 लाख दिएर कङ्ग्रेसले किन्थ्यो। मसँग प्रमाण पनि छ।
लाइभ हाल्यो भने
3-3 लाख दियो, यो कल्की सेनाको रिसर्चमा नलाग्नु भनेर।
लाइभ हाल्नु
मसँग प्रमाण पनि छ। कसलाई प्रमाण चाहियो म स्क्रिनसट पठाइदिन्छु। सबै स्टुडेन्टहरूलाई जुन मैले टिम बनाएको थियो 3-3 लाख दिएर यो अभियानमा नलाग्नु भनेर हाम्रो अभियानबाट बाहिर फालिदिएको नेवी सङ्घले।
मेरो यहाँ सपोर्ट गर्दैन कि अर्को फोनमा मात्रै हो।
त्यो कलेजमा के स्टुडेन्टहरूको 3 लाख कलेज फी हुन्छ। हामी भन्दैछौँ त्यहाँ कलेजमा भएको 11,000 5,000 स्टुडेन्टलाई पुरै कलेज फी माफ गराइदिन्छौँ हामी एक वर्षभित्रमा। तर त्यो 30 जना केटाहरूले बदमासी गरेर झोले भएर 3 लाखको लोभमा त्यो बाँकी 1000 11,000 स्टुडेन्टको लाइफसँग खेलवाड गर्यो त्यो केटाहरूले। यो झोले देश, यो देश बर्बाद गरेको झोलेहरूले हो। त्यो झोले कुट्न लागि त जेन्जी बाहिर आएको होइन, त्यो झोलो केटा कुट्नको लागि त जेन्जी बाहिर आएको। हाम्रो के छ, हाम्रो जुन कल्की सेना एप ड्राइभको बनाउँदैछु नि, हामी त्यो एपबाट आउने 100% पैसा पत्रकारहरूको उपचारको लागि, ट्याक्सी ड्राइभरको उपचारको लागि र जुन कलेजमा झोले छैन त्यो कलेजको स्टुडेन्टको उपचारको लागि हामी निःशुल्क दिन्छौँ। हामी त्यो पनि अवधारणा छ हाम्रो। तपाईँको कलेजमा यदि नेवी सङ्घ अन्य राष्ट्र र क्रान्तिकारी छ भने तपाईँको कलेजको स्टुडेन्टलाई हामी त्यो उपचार गर्ने पैसा फ्रीमा दिँदैनौँ।
खै बुढा जुम भयो यार,
हामी झोले मुक्त हुनु पर्यो त्यो कलेज, अनि मात्रै त्यो कलेजको स्टुडेन्टले त्यो पैसा उपयोग गर्न पाउँछ आफ्नो उपचारको लागि।
जुमै भएन मेरो फोन त यार।
हिजो तपाईँहरूले गर्नुभएको प्रोग्राममा 2000को कुरा पनि निस्केको रहेछ, यदि if I am not wrong, त्यो त्यसबारेमा केही क्लियर गरिदिन सक्नुहुन्छ? के कुरा निस्किएको थियो त्यस्तो?
हामी तपाईँहरू पत्रकारहरूलाई, जति पत्रकार यहाँ आउनुभएको छ सबैजनालाई हामी 1000 दिइरहेको छौँ यहाँको लागि। हाम्रो प्रोग्राम के छ, कसैको 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ। म अमेरिकामा बस्छु, हाम्रो यहाँ सिस्टम छ, कसैले आफ्नो टाइम दियो भने त्यो टाइमको पारिश्रमिक पाउनु पर्यो। कसैको टाइम फ्रीमा लिन मिलेन, तर मासु र चिउरा खुवाउनु भएन, मासु र चिउरा खुवाउनु भएन, भोट किन्नु भएन। हाम्रो रिसर्च सेन्टरको पोलिसी पनि त्यो आउँदैछ। हाम्रो वही नि, हाम्रो रिसर्च सेन्टरको एउटा प्रोग्राम पनि थियो कि हामी पार्टी खोल्छौँ भने पार्टी खोल्दा हामी भोट बेच्छौँ। अब त्यो पनि माइन्डसेट थियो हाम्रो। हाम्रो पार्टीलाई भोट दिनु छ भने 251 रुपियाँ तपाईँले दिनुपर्छ, अनि मात्रै हामी तपाईँको भोट लिन्छौँ, नत्र भने हामी भोट लिँदैनौँ। हाम्रो मुद्दा हो, हामी यहाँ पैसा कमाउन आएको छैनौँ, हामी राजनीति गर्न आएको छैनौँ, देश बदल्न आएको छौँ र देश बदल्नको लागि हामी तपाईँलाई पैसा दिँदैनौँ।
तपाईँहरूको यो महाअभियानमा धेरै कुराहरू समेटिएको त देखियो। अब यी मध्ये पनि एउटा क्रोनोलोजिकल अर्डर तपाईँहरूको पनि होला। त्यसमा सबभन्दा पहिला चाहिँ कल्की सेना ड्राइभ भन्ने एउटा जुन एप्स छ
होइन, कल्की सेना ड्राइभ एप पनि चाहिँदैन। यदि भोलि सरकार यो मेसेज न्युज यदि हाम्रो प्रधानमन्त्रीजीसँग गइदियो भने प्रधानमन्त्रीजीले भोलि हाम्रो टिमको 100 जना अर्थशास्त्रीले सरकारमा बोलाउनुहुन्छ, कन्ट्र्याक्ट साइन गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ तपाईँ यो देशलाई क्यासलेस बनाउने अभियानमा लाग्नु, यो कल्की सेना सल्की सेना केही पनि चाहिँदैन। सरकारले खोजिदियो भने के चाहियो, किन चाहियो?
भनेको पहिला प्राथमिकता चाहिँ तपाईँको
सरकारसम्म यो मेसेज पुर्याउने हाम्रो त्यही हो पहिलो प्राथमिकता। र पनि सरकारले मानेन भने त्यसपछि मात्रै हामी अभियान चलाउँछौँ। यदि यो सरकार अहिले पनि भ्रष्टाचार देख्न चाहन्छ सर यो देशमा भने त्यसपछि मात्रै हामी यो अभियान चलाउँछौँ, रिफरेन्डम गर्छौँ, अभियान चलाउँछौँ, सबै गर्छौँ, एपकै थ्रु हुन्छ। हामी सडकमा कसैलाई पनि जान भन्दैनौँ।
पहिला सुरु चाहिँ तपाईँहरूबाट यो सरकारलाई घचघच्याउने एउटा चेष्टा।
हो, एउटै त्यही बाटो हो, त्यही बाटो हो। हामीले घच्याएको नेपालमा कङ्ग्रेस एमाले र माओवादी सबैलाई थाहा छ, छैन भन्ने कुरो छैन, सबै मसँग प्रमाणै छ, मैले लेखेर धम्की पनि दिएको छु, तर तिनीहरूले मानेन, उनीहरूलाई मन परेन।
किन मन परेन, केही कारण होला नि त।
हाम्रो अर्थशास्त्रीहरू विज्ञहरू हुन्छ, उहाँहरूलाई थाहा छ यो काम गर्नको लागि कुर्सी चाहिन्छ भन्ने कुरो होइन, यो काम गर्नलाई माइन्डसेट चाहिन्छ, पावर चाहिन्छ। सरकारले हो गर्नुहोस् भनिदियो त्यति मात्रै हो। नेता किन बन्नु पर्यो यो काम गर्नको लागि? नेता बन्नै पर्दैन।
यो काम गर्नको लागि चाहिँ नेता बन्नु पर्दैन भन्ने हुन्छ, तर तपाईँको त्यो भित्तामा लेखिरहेको छ 100 जना अर्थशास्त्रीलाई सरकारमा आउने मौका दिनुपर्ने
दुईटै अप्सन गर्न सकिन्छ, या त कन्ट्र्याक्ट बनाएर पनि राख्न सकिन्छ मैले अघि भने जस्तै, या त सरकारमा कुनै पद दिएर सिधा सरकारमा छिराएर मन्त्रीहरू बनाएर त्यो पनि गर्न सकिन्छ, दुईटै गर्न सकिन्छ।
भनिसकेपछि अरू र तपाईँमा केही फरक छैन, कल्किजम र यो कल्कीवाद र अरू वादमा केही फरक छैन भन्न सकियो।
ए तपाईँले के चाहनुहुन्छ कि यो अर्थशास्त्रीले यो सबै परिवर्तन घरमा सुती सुती गर्दोस्?
होइन, मैले भन्न खोजेको जस्तो त्यहाँनिर लेखेको छ 100जना अर्थशास्त्रीलाई सरकारमा आउने मौका दिनुहोस्, अरूले पनि भाषण गरेरै तपाईँको प्रोग्राम गरेरै चाहिँ सरकारमा आउने एउटा मौका दिनु।
अनि मैले अघि के भनेको थिएँ, दुईटै सरकारमा जाँदाखेरि मन्त्री भएर पनि हुनसक्छ या एग्रिमेन्ट गरेर स्टाफ भएर पनि यो काम गर्न सकिन्छ, कन्ट्र्याक्ट गरेर पनि यो काम गर्न सकिन्छ। कुर्सी चाहिन्छ भन्ने कुरो छैन, मैले अघि नै भनिदिइसकेँ। तर घरमा सुतेर यो काम हुँदैन, सरकारसँग डाइरेक्ट टेबल टक गरेर मात्रै हुन्छ। मैले यो भन्न खोजिरहेको छु। घरमा सुती सुती यो काम हुनुभयो त 5 वर्ष पहिला नै भइसकेको हुन्थ्यो।
असै केही छ
र सबभन्दा ठुलो कुरो के हुन्छ तपाईँहरूले बुझिराख्नुपर्छ, यो कल हामी भ्रष्टाचार हटाउनको लागि 100% अन्त गर्नको लागि अभियान ल्याइरहेको छौँ। कुर्सीमा बसे पनि नेताहरूले 1 रुपियाँ कमाउन सक्दैन, अर्थशास्त्रीले 1 रुपियाँ एक्स्ट्रा कमाउन सक्नुहुन्न। तपाईँहरूले अर्थशास्त्रीहरूलाई यस्तो यत्रो ठुलो विज्ञहरूलाई गलत नसोच्नु होला, उहाँहरू देश बचाउन आउनुभएको छ। तपाईँहरूलाई मैले यहाँ डाटा लेखेको छैन, तर क्यासलेस भएन भने, स्वास्थ्य शिक्षा कानुन निःशुल्क भएन भने नेपालमा 2 करोड नेपालीको मृत्यु हुन्छ 50 वर्षको भित्रमा। त्यो धेरै ठुलो डाटा छ, मैले यो अहिले भन्न मिल्दैन। हाम्रो डक्टरहरूको टिम बसेर हामी ठुलो प्रेस कन्फरेन्स फेरि गर्छौँ, त्यसमा चाहिँ हामी भन्छौँ कसरी 2 करोड नेपालीको लाइफ खतरामा छ। टपिकहरू भनिदिन्छु, air pollution, antibiotic resistance, global warming र हेल्थ सिस्टम कोल्याप्स। यो चारवटा कारणले गर्दा नेपालमा 2 करोड नेपालीको अकाल मृत्यु हुन्छ 50 वर्षभित्रमा। र सोइल सब्सिडेन्स, जमिन भाँसिनु, काठमाडौँको जमिन भाँसिनु, यो पनि यसमा थपिएको छ एउटा।
आय स्रोतको चाहिँ प्रमुख कारणै
Any questions?
Any question?
तर अहिले चाहिँ सबैले रुचाएको रामेश्वर खनाल अहिले चाहिँ
सबै।
अर्थमा।
अर्थमन्त्री हुनुहुन्छ। तपाईँको कतिको आशा छ अहिले तपाईँको माग उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ भनेर?
म पब्लिकली कसैलाई एट्याक गर्न चाहदिनँ, तर म एउटा कुरा मात्रै भन्छु, नेपालमा हेर्नु ब्युरोक्रेट भनेको सबभन्दा बढी भ्रष्ट भएको सिस्टम हो। एउटा ब्युरोक्रेट म राम्रो मान्छे त्यति बेला मात्रै भन्छु जब उसले अहिलेसम्म नेपालमा जति ब्युरोक्रेटले पैसा भ्रष्टाचार गरेको छ सबै खोजेर सरकारको ब्याङ्कमा राखिदियो भने मात्रै ऊ राम्रो मान्छे हो, खोज्न सकेन भने ऊ राम्रो मान्छे होइन। यदि उसले यस्तो एउटा कानुन ल्याइदियो कि अहिलेसम्म जति पनि सरकारी सचिवले भ्रष्टाचार गरेछ त्यो सबै पैसा खोजेर सरकारको ब्याङ्क एकाउन्टमा राख्ने कानुन ल्याइदियो भने त्यो राम्रो मान्छे हो, ल्याएन भने त्यो राम्रो मान्छे भन्न मिल्दैन, किनभने उहाँलाई थाहा छ कसले कति भ्रष्टाचार गरेछ समाजमा। नम्बर 1 भ्रष्टाचार हुने ठाउँ त्यही हो नि त, ब्युरोक्रेट।
तपाईँलाई आशा छैन?
पब्लिकले म्यान्डेट दिएर पठाएको छ, तर पब्लिकलाई सोल्युसन पनि थाहा छैन। सोल्युसन हामीहरूलाई थाहा छ, सोल्युसन हामीहरूलाई थाहा छ। यदि उहाँहरूलाई अर्थशास्त्रीहरूलाई सरकारमा जाने मौका पायो भने पक्का छ उहाँहरू यो देशमा भ्रष्टाचार हटाउन चाहनुहुन्छ भने एउटा म्यान्डेट जान्छ। उहाँहरूले भन्छ कि यो क्याल्किजम ल्याउने मान्छे हाम्रो सरकारमा चाहिँदैन भने मतलब उहाँहरूलाई भ्रष्टाचार हटाउनु छैन।
तपाईँ अहिलेको क्याबिनेटसँग तपाईँ वार्ता गर्नुहुन्छ?
बोलायो भने हामी कसैले धम्काएर त वार्तामा बोलाउन मिलेन, बोलायो भने मिडियाको थ्रु, त्यही भएर हामीले प्रेस कन्फरेन्स गरेका छौँ। हामीलाई पनि देश बनाउने मौका दिनु। हाम्रो टिममा विश्व नेपालको सबभन्दा बढी विज्ञहरूको टिम छ, यो नेपालमा सबभन्दा बढी विज्ञ भएको टिम हो यो, यसलाई पनि मौका दिनुहोस् एकचोटि।
अहिलेको क्याबिनेटको प्रधानमन्त्रीले त स्वतन्त्र व्यक्ति खोजिराख्नु भएको छ, त्यसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ होला नि।
त्यही भएर हामीले प्रेस कन्फरेन्स गरेका छौँ। पढ्नुपर्ने हो, यत्र विज्ञहरू हुनुहुन्छ हाम्रो टिममा, पढ्नुपर्ने हो। अहिलेसम्म उहाँहरूसँग मेसेज गएको छैन, त्यही भएर उहाँसँग को को मान्छे आयो हामीले चिन्ह नाम पनि सुनेको थिएन पहिला, उहाँहरूको नम्बर पनि थिएन, हामीले कन्ट्याक्ट पनि गर्न सकेनौँ। कर्फ्यू भएर हामी धेरै कुरा पनि गर्न सकेनौँ। कर्फ्यू भएपछि हामी यो थोरै अनलाइन क्लासहरूमा गयो, त्यसपछि प्रेस कन्फरेन्स हुन्छ। अब प्रेस कन्फरेन्सपछि अब हामी यही मिडियाको थ्रु र अरू च्यानलहरूको थ्रु सरकारमा एउटा मेसेज दिन्छौँ कि नेपाललाई मर्नबाट बचाउनु छ भने तपाईँहरूले स्मार्ट करेन्सी ल्याउनु पर्यो, क्यासलेस गर्नु पर्यो, डिप्राइभेटाइजेसन गर्नु पर्यो। जबसम्म यो गरिँदैन तबसम्म यो नेपालमा जेनजीको डिमान्ड पुरा हुनेवाला छैन।
यदि तपाईँको कुरा सरकारले सुन्यो भने र सरकारमा तपाईँहरू आएर केही गरिदिनु पर्यो भनेर भन्ने कुरा भयो भने तपाईँ आफै त्यसको नेतृत्व गरेर जानुहुन्छ अथवा तपाईँको कुनै टिम,
म विदेशी नागरिक हो, म नेपालमा केही पनि नेतृत्व गर्न सक्दिनँ, म इलिगल हो।
भनेपछि तपाईँको टिम मेम्बर।
उहाँहरू हुन्छ। म मेरो मात्र व्यक्तित्वको कुरा गर्नुहुन्छ भने म इलिगल हुन्छ, यहाँ नेपालमा केही राजनीति गर्न, म विदेशी नागरिक हो, मैले केही पनि गर्न मिल्दैन, यहाँबाट केही पनि लान मिल्दैन। तर उहाँहरू हुनुहुन्छ, नेपालमा विज्ञहरूको टिम छ, उहाँहरूले गर्नुहुन्छ। मैले यो आफ्नो लागि गरिरहेको छैन, मैले उहाँहरूको लागि, मैले उहाँहरूलाई जस्तै एक वर्षदेखि ढोगिरहेको छु, उहाँहरूलाई त डर लागिरहेको थियो, म त आउन सक्दिनँ बोल्न अगाडि मेरो जागिर खाइदिन्छ, उहाँहरूलाई त डर लागिरहेको थियो। मैले यो प्रेस कन्फरेन्स आजभन्दा एक वर्ष पहिला पनि त गर्न सक्थेँ नि त, किन गरिनँ? सबैजना डर लागिरहेको थियो मेरो जागिर खाइदिन्छ कि।
यदि जागिर गयो भने चाहिँ तपाईँको उपाय के हो त? अब उहाँहरूलाई जागिर लेस बनाउन त राख्नु भएन।
जागिर गयो भने जेएनजी छ नि, अब सुशीला कार्कीलाई पनि फालिदिन्छ, तर सुशीला कार्कीले जागिर खाइदिन्छ भनेर मलाई लाग्दैन। अब उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ, जागिर खानको लागि उहाँ राम्रो विज्ञहरूको जागिर खाइदिन्छु भनेर भ्रष्टाचार गर्नलाई भने त्यस्तो मान्छे छ मलाई त्यस्तो लागेन।
नमस्कार सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई। यहाँ आइसकेपछि मेरो मनमा एउटा विचार लागेको छ, यसमा वाद विवाद गर्न पर्ने कुरा मैले केही पनि देखिनँ। यो समाजले, यो राष्ट्रले, यो देशले म डाक्टर बन्छु भनेर हिँडेको मान्छे थिएँ। 66 सालमा 62% ल्याएर साइन्स पढ्यो भने डाक्टर हुन पाउँछु भनेर काठमाडौँ हिँडेको मान्छे, तर पैसाको अभावले डाक्टर बन्न नपाएको पीडाले म छटपटिँदै आज आफ्ना कुराहरू राखिराखेको छु। शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क। आज हामीले 80% अथवा के के डिस्टिङसन पहिला पहिला भन्थे, अहिले BA plus B plus हुन्छ। हाम्रो दिमागको भ्यालु छैन, त्यसमा पैसा छैन भने हामी डाक्टर बन्न नपाउने, पाइलट बन्न नपाउने, इन्जिनियर बन्न नपाउने अथवा न्यायाधीश बन्न नपाउने, वकिल बन्न नपाउने, पैसा नहुने। त्यसैले यो कल्किजम रिसर्च सेन्टरले चलाएको यो अभियानलाई चाहिँ मैले पुनः समर्थन गर्नको लागि 2 मिनट यहाँ एउटा कुराकानी गर्न लागिराखेको छु। मलाई चाहिँ एकदमै यो मेरो समस्या भनौँ अथवा म पीडाबाट गुज्री, म डाक्टर बन्न पाइनँ, तर अब अरू डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ। 1 रुपियाँ पैसा नहुँदा पनि एउटा व्यक्तिले सिप त सिक्न पाउनु पर्यो नि, एउटा शिक्षा त लिन पाउनु पर्यो नि। तर यो देशमा करोडौँ करोडौँ लगानी गर्नुपर्छ। करोड नभएका विद्यार्थीको दिमाग चाहिँ तुइयो खेर गयो त। त्यसैले हामीले यसमा विवाद गर्नुपर्ने कुरा मैले देखिरहेको छु। मलाई यो देखेर खुसी पनि लाग्यो। अनि स्वास्थ्यको कुरा, स्वास्थ्य निःशुल्क भन्दै गर्दा यो स्वास्थ्य निःशुल्क हुनुपर्छ। आज लाखौँ मान्छे, हजारौँ मान्छे हाम्रै आँखाले, मेरै आँखाले पैसा नभएर मरेको छ। उनीहरूले उपचार नपाउने, उनीहरूसँग पैसा छैन भने यो राज्यले उपचारै नदिने, 1 लाख 2 लाख दिन्छ क्यान्सर बिमारी भएकोलाई, उनलाई उपचार, त्यो बिमारीलाई उपचार गर्नको लागि करोडौँ चाहिन्छ, तात्पर्य पचासौँ लाख चाहिन्छ। डाक्टर पनि छ, हस्पिटल पनि छ, तर बिमारीसँग पैसा नभएको कारण बिमारीहरू मर्नु परेको छ अकालमा। अब स्वास्थ्य निःशुल्क हुन्छ यो कल्किजम रिसर्च सेन्टरबाट भन्दै गर्दा हामीले यसमा के विवाद गर्ने? यो नेपाली जनताको लागि फाइदा छ र यो राष्ट्रले, राज्य शासन सत्ता चलाउनेहरूले गर्न पर्थ्यो, यो सुविधा ल्याउन सक्नु पर्थ्यो। हामी पनि त्यसकै लागि लडिरहेको छौँ। पत्रकार बनेर कसले राम्रो काम गर्छ भनेर हेर्दै हिँडेर हिँड्दै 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 गर्दा 2-4 वर्षमा बल्ल यो कल्किजमको उद्देश्यलाई भेटाएका छौँ। अनि अर्को कुरो कानुनी सेवा भन्ने कुरा छ। अनि काठमाडौँको हावापानी स्वस्थ हुन्छ भन्दै गर्दा यी कुरालाई हामीले विवाद गर्ने, अब नबुझ्ने। तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताले त्यो राज्य शासन सत्ता चलाउने पनि बुझ्नुपर्छ। किनकि स्वस्थ हावा, स्वस्थ अक्सिजन खाना हामीले नखाने। आज 50औँ वर्षमा मान्छे बुढो हुन लागिसक्यो। 50 वर्ष हुने बित्तिकै यो छाला साला चाउरी। अनि अर्को कुरो के हो भने तपाईँको चुरोट खान हुन्न, चुरोट खायो भने क्यान्सर हुन्छ, त्यो चुरोटको धुवाले असर गर्छ भन्दै गर्दा सहरमा हामी बाइक चलाएर गाडी चलाएर गुड्दाखेरि यताउति हिँड्दाखेरि त्यो गाडीको कालो मुस्लो धुवा खाँदाखेरि हामीलाई क्यान्सर नहोला भन्न सकिन्न। त्यसैले यो कुरा पनि एकदमै राम्रो छ। अनि अर्को कुरो दाइजो प्रथा भनेको छ। दाइजो प्रथाको कारण यो देशमा कतिजनाले ज्यान गुमाएका छन् भन्नुहोस् त। तर मैले के भन्न चाहेँ भने यो कल्की जबको उद्देश्यहरू हामी नेपाली जनताको लागि नै फाइदा हो। यी कार्यहरूलाई राजा, नेता, सरकार नबने पनि यो कार्य चाहिँ अगाडि नै बढाउनु पर्छ भन्ने मैले चाहना व्यक्त गर्न चाहेँ। यी कुराहरू नेपाली जनतालाई दिउँ भनेर हामीले नसके पनि आवाज त उठाउँदा अगाडि बढेको थियौँ नि। तर यहाँ आज आएर यो कल्की जमको उद्देश्यहरू सुन्दा मन भक्कामा आएपछि रुन मन लाग्छ। तर अब रोएर मात्र होइन, हामी पछि हटेर होइन पनि डटेर अगाडि बढ्नुपर्छ भन्ने तरिकाले मैले यो माइक्रोफोन उहाँ जय सरसँग लिएर आफ्नो कुराकानी राखेँ। अरू बाँकी कुराकानीहरू भनेको यहाँ सबै कुराहरू छ नि।
तपाईँको बाँसुरी तन्त्रसँग यो मिल्दोजुल्दो भएर तपाईँ त्यहाँ जानुभएको हो कि अलिक क्लियर गरिदिनु
तपाईँ स्वस्थ हावा नखाने, तपाईँ बिमारी पर्दा उपचार गर्नको लागि तपाईँसँग पैसा छैन, तपाईँको घर परिवारले निकाल्न सकेन, तपाईँलाई आफन्तले दिएन, बिमारी परेपछि हेप्यो भने तपाईँलाई हस्पिटलमा उपचार नगरी पैसा छ भने तपाईँ बाँच्नुहुन्छ भने, अब पैसा छैन भने के गर्ने त ल भन्नुहोस् त।
खाने।
यहाँ तन्त्र सन्त्र मन्त्रको कुरा पनि भएन। के हो त हामी नेपाली जनताको लागि के छ भन्ने कुराहरू हामीले बुझ्न पर्यो के। त्यही कुरा हो मेरो चाहिँ सर।
हस् हस्, धन्यवाद धन्यवाद।
आजदेखि बासुरी तन्त्र त्यागेर कल्किजममा लाग्ने हो।
अनि यहाँ हजुर
बासुरी तन्त्र त्यागेर कल्किजममा लाग्ने।
ज्ञानतन्त्र,
राम्रो कुरोलाई हामीले फलो गर्नुपर्छ। मैले जहिले पनि देश र जनताको भविष्यको लागि आफ्ना कुराहरू राखिरहेको छु। मलाई अलिकति चित्त नबुझेको थियो त्यहाँ 95% भ्रष्टाचार हटाउने भनेको देखेँ मैले, तर 100% नै हटाउनु हजुर मिल्दैन सर। हजुर 10 वर्षपछि
10 वर्षपछि, 5 वर्षमा, 3 वर्षमा 95% हटाउने, अर्को 4-5 वर्षमा 100% हटाउने।
ल लगभग लगभग मैले समग्रमा यहाँको कुराहरू सबै राखेँ होला है। तर देश र जनताको भविष्यको लागि आएका कुराहरू हामी सबैले मान्नुपर्छ, बुझ्नै पर्छ। सत्य कुरालाई बिस्तारै बिस्तारै सबैले बुझ्छन्, असत्य कुरो भिडको कुरो छिटो पचाउँछन् भने सत्य कुरोको जित त अवश्य 100% हुन्छ। यसको लागि चाहिँ मैले जय सरलाई भनौँ अथवा कल्की रिसर्च एन्ड ट्रेनिङ सेन्टरको सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा नेपाली जनताले फाइदा लिउन् अथवा फाइदा पाउन् भन्ने पनि कुरा गर्न चाहन्छु। अनि जय शाहको कुरा गर्दै गर्दा अमेरिकामा बसेर हामी नेपाली जनताको लागि हुन्छ भनेर उहाँले नेपालमा लगानी नगरी भारतमा पनि गर्न सक्नुहुन्थ्यो अथवा चाइनामा पनि अथवा अरू अरू देशमा पनि गर्न सक्नुहुन्थ्यो नि। तर नेपालीको माया भनौँ अथवा उहाँ पनि सायद नेपालकै हुनुहुन्छ, त्यही भएर नेपालीप्रति पहिला माया गएको हुनसक्छ। अनि यो पैसाको कुरो, यदि अमेरिकाको पैसा 1 रुपियाँको यहाँ नेपालमा 133 अथवा 130 हुन्छ भन्दै गर्दा हाम्रो नेपाली 1 रुपियाँ चाहिँ उता 133, अमेरिकाकै कुरो गरौँ न 133 हुन्छ भने अमेरिकाको मान्छे यहाँ काम गर्न आउँछ नि भन्न खोजेँ, मेरो आफ्नो हिसाबको कुरो है।
नेपालीको 1 रुपियाँ भारत 25
त्यही भएर पैसाको भ्यालु पनि बढाउन जान्नुपर्छ, हामीले जान्नुपर्छ। यो पैसाको महत्त्व एकदमै छ। 200 रुपियाँको साउदी कतार यतातिर 200-500 रुपियाँमा हामी नेपाली जनता गएर त्यहाँको 70-80 हजार हुन्छ अरे। त्यो उनीहरू चाहिँ यता आएर काम गरे 200 रुपियाँ, हाम्रो 200 उता 70 हजार भने उताको मान्छे जनशक्ति यता नेपाल आउँदैन। नेपालका जनशक्ति के अरे नेपाल बाहिरको जनशक्तिहरू यता आएपछि हाम्रो देशको चाहिँ विकास हुँदैन। यो अनि बेरोजगारको कुरा छ, रोजगारको कुरा छ। रोजगार नभएकै कारण आज यो राज्यलाई भनौँ न रोजगार नभएकै कारण यो आज सत्ता हट्न परेको हो। सबैको आत्मा भड्केको छ। यदि ठाउँ ठाउँमा गाउँ गाउँमा रोजगार दिएको भए राज्यले अस्ति यो सिंहदरबार जल्थेन, प्रहरी चौकी जल्थेन, तपाईँको सर्वोच्च जल्थेन, यो न्यायालय जल्थेन। जनताको आत्मा भड्किएको कारण, रोजगार नपाएको कारण यो सरकार ढलेको, सत्ता ढलेको। त्यसैले रोजगार चाहिन्छ। रोजगार आज रोजगार पाउनकै लागि हामी 2-4 लाख 10-20 लाख खर्च गरेर विदेशी भूमिमा जानु परेको छ। यदि यही ठाउँमा पचासौँ लाख करोडौँ नेपालीले गाउँ गाउँमा ठाउँ ठाउँमा विकासको लहर फैलिने गरी रोजगार पायो भने त्योभन्दा राम्रो के हुन्छ र? त्यसैले मैले यो कुराहरूमा चाहिँ विवाद नगरी सम्पूर्ण कल्की सङ्घको टिमहरू ग्रुपहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
जनताले बालेन खोज्यो भने बालेन नै आउँछ। हामी कसैको विरोध गर्न आएको होइन, फेरि बुझ्नु है।
त्यसो भए तपाईँको कुरालाई नै मान्ने हो भने
मेरो कुरा भने विधिको शासन, फेरि बुझ्नुहोस् है,
ठिक छ, ठिक छ। अहिले तपाईँको कुरा तपाईँले बालेनलाई भन्दा अर्थशास्त्री हुनुपर्छ भनेर भन्दै गर्दा यो कुरा पनि तपाईँहरूले भुल्नु भएन कि कुलमान घिसिङ पनि एक सफल इन्जिनियर हुन् र उनले आफ्नो काम राम्रोसँग गरेर देखाइसकेका छ।
त्यो विधिको शासनले भन्छ, म भन्दिनँ मात्रै।
यस्तो अवस्थामा तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ अर्थशास्त्रीले मात्रै देश चलाउन सक्छ भनेर?
फेरि म भन्छु तपाईँले, देशमा दुईटा काम हुन्छ, देश चलाउने र देश बनाउने दुईवटा काम हुन्छ। चलाउनु भनेको पैसाको सिस्टम पुरै देशमा कन्ट्रोल गर्नु, यसलाई भन्छ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स। जबसम्म मान्छेलाई माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स थाहा छैन त्यो मान्छेले देश चलाउन सक्दैन। त्यो देश चलाउने काम अर्थशास्त्रीको हुनुपर्छ। प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूको काम के हो? यो जिल्लामा यो प्रदेशमा कति बजेट कसरी कन्ट्रोल गर्ने, के खर्चलाई कसरी डिस्ट्रिब्युट गर्दाखेरि जनतालाई मैले कम पाएँ मैले बढी पाएँ त्यो फिलिङ हुँदैन, त्यो क्यालकुलेसन गर्ने काम अर्थशास्त्रीको हो। इन्जिनियरको काम हुन्छ बनाउने, बुझिराख्नु फेरि है, इन्जिनियरको काम हुन्छ बनाउने। हरेक मन्त्रालयमा अर्थशास्त्री मन्त्री हुनुपर्छ र उहाँहरूको सल्लाहकारमा कानुन विज्ञ र त्यो क्षेत्रको विज्ञ आफै भएर बस्नु पर्यो। उहाँहरूले हरेक क्षेत्रमा कसरी पैसाको माइक्रो र म्याक्रो इकोनोमिक्स क्रिएट गर्ने त्यो बुझ्न सक्नुहुन्न उहाँहरूले। मैले कसैलाई नाइ भने होइन, अहिलेको राजनीतिमा यदि ज्ञानतन्त्र छैन भने बालेनभन्दा राम्रो कोही पनि छैन, बुझिराख्नु है। फेरि ज्ञानतन्त्रमा बालेनको केही पनि ठाउँ छैन। उहाँलाई बालेनले काठमाडौँको इन्जिनियर भएर मेयर भएर मात्रै बस्न सक्न पाउनुपर्छ। ज्ञानतन्त्रमा एउटा इन्जिनियरको भ्यालु मेयरको नगरपालिका मेयरभन्दा माथि छैन। उहाँले सांसद पनि बन्न सक्नुहुन्न, उहाँले मन्त्री पनि बन्न सक्नुहुन्न। सांसद बन्नको लागि एमबिए डिग्री हुनै पर्यो र मन्त्री बन्नको लागि अर्थशास्त्रको डिग्री हुनै पर्यो। तर त्यो ज्ञानतन्त्रको विधिको शासनको डिमान्ड हो।
त्यसो भए एउटा इन्जिनियर कहिले पनि प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु पनि गलत हो र हुन पनि सक्दैन, तपाईँको भनाइ यही हो।
अहिलेको व्यवस्थामा ठिक छ, तर ज्ञानतन्त्रको व्यवस्थामा जुन चाहिँ अहिले वर्ल्डमा काहीँ पनि छैन, त्यो ठिक छैन। एउटा डक्टर एउटा हस्पिटलमा हस्पिटल चलाउनलाई इन्जिनियर राख्नु ठिक हो कि गलत हो? हस्पिटलमा ज्ञानतन्त्र चाहिन्छ, तर देशमा चलाउनलाई जहाँ 2 करोड मान्छे 3 करोड मान्छे छ त्यहाँ ज्ञानतन्त्र चाहिँदैन। यसले यति ठुलो आन्दोलनको कारण भन्छु तपाईँलाई, ज्ञानतन्त्रको अभावले यत्रो ठुलो अभाव भयो। किन भन्थ्यो? हाम्रो केपी बाबुलाई फेसबुक चलाउनै आउँदैन। फेसबुक कतिको इम्पोर्टेन्ट छ त उहाँलाई थाहा छैन। ए यो फटाहरूले फेसबुक चलाउँछ भनेर फेसबुक बन्द गरिदिया हो, सत्य गयो, 36 घन्टामा सत्ता गयो। त्यो ज्ञानको अभाव हो। ज्ञानको अभाव भएको मान्छेले नै यस्तो एक्सिडेन्टहरू गर्छ।
भनेपछि यति धेरै जनताले पत्याएको बालेन शाहको बारेमा तपाईँले यो भनाइ राख्दै गर्दा तपाईँलाई
होइन, मैले बालेनको विरोध गरेँ होइन, अहिलेको व्यवस्थामा बालेनभन्दा राम्रो कोही पनि छैन, तर ज्ञानतन्त्र चाहियो भने पब्लिकले बुझ्नुपर्ने हुन्छ। ज्ञानतन्त्र चाहियो भने अर्थशास्त्रीभन्दा राम्रो प्रधानमन्त्री कोही पनि हुन सक्दैन। इन्डियामा मनमोहन सिंह आएपछि इन्डियाले कति फड्को मारेको त्यो तपाईँ स्टडी गर्नु। जुनसुकै देशमा अर्थशास्त्री प्रधानमन्त्री बन्ने बित्तिकै धेरै फड्को मार्दो रहेछ, त्यसको अर्थव्यवस्था धेरै माथिसम्म जाँदो रहेछ। अब अहिले भर्खर सुशीला कार्कीजीले प्रधानमन्त्री भएपछि के भन्नुभयो? मैले देशमा आर्थिक परिवर्तन केही पनि ल्याउन सक्दिनँ, कानुन थोरै ठिक गर्न सक्छु, मैले आफै खोलेर भन्नुभयो। थाहा नै छैन उहाँलाई देशको अर्थव्यवस्था कसरी ठिक पार्नु, उहाँलाई थाहा नै छैन, कसरी गर्न सक्नुहुन्छ?
त्यसको लागि त छुट्टै अर्थ मन्त्रालय छ नि त, यो त
होइन, ठिकै छ, तपाईँले मन पराउनु चाहिँ छ। डक्टरलाई स्टाफ बनाएर हस्पिटल चलाउनु भनेको ज्ञानतन्त्र होइन, त्यो त पुँजीवाद हो। पुँजीवाद अहिलेको व्यवस्थामा त्यो ठिक छ, मैले भनिरहेको छु मैले तपाईँलाई, अहिलेको व्यवस्थामा त्यो ठिक छ, तर राम्रो व्यवस्था तपाईँलाई चाहियो भने त्यो ठिक छैन।
भनेको कल्किजममा चाहिँ हुँदैन।
कल्किजममा ज्ञानतन्त्रमा विज्ञहरूले आफ्नो स्पेसलिस्ट फिल्डको मान्छेले मात्रै सरकार चलाउन पाउनुपर्छ, त्यो व्यवस्था हो। जनतालाई चाहियो भने त्यो कल्किजमको डिमान्ड गर्छ, कल्कीवाद चाहिन्छ भने ज्ञानतन्त्र खोज्छ, जसको कारण चाहिँदैन भने अहिले नै 8 क्लासले त देश चलाइरहेछ, चलिरहेछ, त्यस्तै चलोस्। एउटा कानुनको स्ट्रक्चर आइदियो भने, एउटा विधिको शासन ल्याइदियो भने त्यो विधिको शासन कसले पनि तोड्न सक्दैन भने बल्ल मात्रै देश बन्छ। देश विधिको शासनबाट चल्नु पर्यो, भिडतन्त्रबाट चल्नु भएन, गुन्डातन्त्रबाट चल्नु भएन, विधिको शासन, र त्यही विधिको शासनलाई ज्ञानतन्त्र भनिन्छ।
हस्, धन्यवाद।
सर यता हेर्नु त, सर फोटो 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 खिच्न पऱ्यो, यता हेर्नु न, थोरै बोले जस्तो गर्नु न। पऱ्यो नि अब सरको यो कुरालाई कार्यान्वयन गर्नु पऱ्यो सबैतिर।
हुन्छ हुन्छ, लगाउनु, सबैजना लगाउनु। त्यही भएर त हामी कल्कीवादी मिडियाको लागि 200 करोडको बजेटको प्रोग्राम ल्याउँदैछ। हाम्रो एप चल्दियो भने सबै पैसा तपाईँहरूकै लागि हुन्छ, त्यहाँबाट आएको।